प्रत्येक वर्ष कार्तिक शुक्ल षष्ठीमा मनाइने छठ पर्वको मुख्य दिन आज धादिङसहित देशभर साँझ अस्ताउँदो सूर्यलाई आराधना गरी अर्घ्य दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व सोमबारदेखि सुरु भएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भएअनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा सफलताको कामना गरी सूर्यदेवलाई आराधना गरिएको धार्मिक विश्वास छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ्य दिएमा चर्म तथा छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ। पहिले तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय रूप ग्रहण गरेको छ। छठको अवसरमा धादिङबेसीमा तराईवासीहरूले पहाडीहरूसँग मिलेर पर्व मनाएका छन्। धादिङबेसीको ओमशान्ति टोलमा भव्य मेला समेत लागेको छ। बिहिबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि व्रत सकिन्छ। धादिङको कालुपाण्डे मार्ग अन्तर्गत नीलकण्ठ नगरपालिका वडा नम्बर 8 ससा नजिकै यात्रुवाहक दुईवटा बस एक आपसमा ठोकिएर दुर्घटना भएको छ। साँघुरो घुम्तीमा द्रुत गतिमा खचाखच यात्रु बोकेको बस एक आपसमा ठोकिएर भएको दुर्घटनामा 35 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। काठमाडौँबाट धादिङ बेसी हुँदै फुलखर्कतर्फ आउँदै गरेको न 7 ख 5828 नम्बरको बस र धादिङ बेसीबाट चितवनतर्फ जाँदै गरेको न 5 ख 3235 नम्बरको बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक सूचना अधिकारी जागेश्वर भण्डारीले बताउनुभयो। दुर्घटनामा घाइते भएका बिरामीहरूको धादिङ अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते भएका दुईजनाको ट्रमा सेन्टरमा थप उपचारका लागि प्रेषण गरिएको छ। अन्य बिरामीको अवस्था सामान्य रहेको जनाएको छ। केही घाइतेहरूलाई बसमा चेपिएको अवस्थामा समेत उद्धार गरिएको थियो। दुर्घटनामा पछि सडक पनि अवरुद्ध भएको थियो। अवरुद्ध सडकलाई डोजरको सहायताले सवारी साधन हटाएर यातायात सुरु गरेको थियो। नेकपा एमाले दशौं महाधिवेशनका लागि धादिङबाट प्रतिनिधि छान्ने काम सुरु भएको छ। महाधिवेशन प्रतिनिधिको रूपमा जिल्लाबाट सहभागी हुनका लागि आज मनोनयन दर्ता भएको छ। सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1बाट 38 जना र क्षेत्र नम्बर 2बाट 53 जनाले उम्मेदवारी दर्ता गराएको प्रचार विभाग प्रमुख राधिका सापकोटाले बताउनुभयो। सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1बाट 1 जना दलित, 3 जना महिला सहित 11 जना र क्षेत्र नम्बर 2बाट 3 जना महिला, 1 जना दलित सहित 11 जना गरी 22 जनाले धादिङबाट 22 जनाले दशौं महाधिवेशनमा सहभागिता जनाउनेछन्। धादिङ जिल्लामा 13,007 जना नेकपा एमालेको पार्टी सदस्य रहेका छन्। महाधिवेशन आगामी मङ्सिर 10, 11 र 12 गते चितवनमा हुनेछ। थाक्रे गाउँपालिका वडा नम्बर 11मा रहेको बागबाछला आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग गरेको छ। सुरभि फाउन्डेसनले बागबछला आधारभूत विद्यालयमा अध्ययनरत 60 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग गरेको हो। कक्षा 1 देखि 5सम्म अध्ययनरत विद्यार्थीहरूलाई कापी, कलम र ट्र्याकसुट सुरभि फाउन्डेसनका अध्यक्ष कविन शाक्यले वितरण गर्नुभएको हो। ज्वालामुखी गाउँपालिकामा विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेको छ। गाउँपालिकाको दलित समुदायमा रहेका 95 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हो। बुधबार पार्टी प्रवेश गरेकाहरूलाई एक कार्यक्रमको आयोजना गरी माला र अबिर लगाई स्वागत गरेको नेपाली काङ्ग्रेसका विनोद तिमल्सिनाले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस धादिङका सभापति रमेश धमलाको अध्यक्षतामा भएको कार्यक्रममा नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा काङ्ग्रेस धादिङका सभापति रमेश धमलाले प्रवेशकर्ताहरूलाई काङ्ग्रेस पार्टीमा प्रवेश गरेर महान निर्णय लिएको भन्दै अब स्वतन्त्र भएको बताउनुभयो। राम्रो कामको प्रशंसा गर्ने र नराम्रो कामको आलोचना गर्ने पार्टी नेपाली काङ्ग्रेस रहेको बताउनुभयो।